दर्शक नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिषशास्त्र, वास्तुशास्त्र एवं नेपाली मौलिक धर्म संस्कृतिको संरक्षणका लागि नेपाली ज्योतिष टिभीले विभिन्न जानकारीहरू प्रस्तुत गर्दै आएको छ। हजुरले यदि नेपाली ज्योतिष टिभी अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, यसका लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। आज म विक्रम सम्वत 2076 साल भाद्र महिनाको मासिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। म विशेष गरी यहाँलाई यो महिना पर्ने मुख्य शुभ पर्व तथा दिनहरू के रहेका छन्, त्यस्तै गरी यो महिना ग्रह गोचरको अवस्था के रहेको छ र त्यसपछि यहाँको ग्रह गोचरको अवस्था अनुसार यहाँको आफ्नो राशिले के बताउँछ भनेर यो मासिक राशिफल म प्रस्तुत गर्नेछु। हजुर, सर्वप्रथम लागौँ यो महिना पर्ने मुख्य पर्व तथा दिनहरूबारे। भदौ 1 गते सिंह सङ्क्रान्ति भनिन्छ, किनभने सूर्य सिंह राशिमा प्रवेश गर्नेछन् र यो आफ्नै घर पनि हो सूर्यको, यसलाई सिंह सङ्क्रान्ति भनिन्छ। भदौ 6 गते श्री कृष्ण जन्माष्टमी पर्व रहेको छ। नेपालका विभिन्न ठाउँहरूमा कृष्ण जन्माष्टमी रथ यात्रा हुने गर्दछ भने सुदूरपश्चिममा विशेष गरी मनाइने गौरा पर्वको दिन पनि रहेको छ। भदौ 9 गते राष्ट्रिय धर्मसभा दिवस रहेको छ र अजा एकादशी व्रत रहेको छ। भदौ 13 गते कुशे औँसी बुबाको मुख हेर्ने दिन र मोती जयन्ती रहेको छ। भदौ 14 गते गुँला पर्व समाप्ति रहेको छ। भदौ 15 गते तीजको दर खाने दिन रहेको छ। भदौ 16 गते श्री हरितालिका तिज व्रत, भदौ 17 गते ऋषि पञ्चमी र मङ्गल चौथी व्रत रहेको छ। भदौ 23 गते हरिवर्तिनी एकादशी व्रत रहेको छ। भदौ 26 गते अनन्त चतुर्दशी, भदौ 27 गते इन्द्रजात्रा, भदौ 28 गते पितृ उद्धार जुन 16 दिनसम्म रहनेछ, 16 श्राद्ध आरम्भ हुनेछ भदौ 28 गतेबाट र भदौ 29 गते राष्ट्रिय बाल दिवस रहेको छ। यो थियो यस महिना हुने मुख्य पर्व तथा दिनहरू बारे जानकारी। अब लागौँ यो महिना हुने ग्रह गोचरको अवस्थाबारे जानकारी। यो महिना राहु मिथुन राशिमा यथावत रहनेछन्। सूर्य, मङ्गल र शुक्र सिंह राशिमा, बुध 9 गतेसम्म कर्कट राशि र त्यसपछि 25 गतेसम्म सिंह राशिमा रहनेछन् र त्यसपछि फेरि कन्या राशिमा बुध प्रवेश गर्नेछन्। शनि र केतु धनु राशिमा, बृहस्पति वृश्चिक राशिमा गोचर गर्नेछन्। ग्रहहरूको यो अवस्थाले विभिन्न राशिलाई कस्तो असर गर्छ भनेर विश्लेषण गरी यो भदौ महिनाको मासिक राशिफल तयार गरिएको छ। र लागौँ मेष राशितर्फ। मेष राशिका लागि भदौ महिना सबल रहनेछ। राशि स्वामी मङ्गल गोचर सूर्यका साथ पञ्चम भावमा रहनेछन्। आफ्नो विद्या र बुद्धिको प्रयोगबाट आइपर्ने अप्ठ्यारा चुनौतीहरूलाई सही तरिकाबाट व्यवस्थापन गर्न सक्नुहुनेछ। आर्थिक क्षेत्रमा फड्को मार्नुहुनेछ। व्यापार व्यवसायमा धेरै मुनाफा आर्जन हुने देखिन्छ। आम्दानी बचत पनि हुने महिना रहेको छ यहाँका लागि। नोकरी गर्नेहरूका लागि शुभ महिना रहेको छ। तलबदेखि बाहेक अन्य आम्दानीका स्रोतहरू पनि देखिनेछन्। सामाजिक एवं राजनीतिक क्षेत्रमा लाभ हुने देखिन्छ। पारिवारिक सम्बन्ध सुखद रहनेछ। बालबच्चाको पढाइ लेखाइमा प्रगति हुनेछ। दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। प्रेमीसँग सुमधुर सम्बन्ध कायम हुनाले एक अर्काको काममा सहयोग आदान प्रदान हुनेछ। यो महिना तपाईँको स्वास्थ्यमा उतार चढाव हुन सक्नेछ। विद्यार्थी वर्गका लागि यो महिना शुभ रहनेछ। तपाईँका लागि छात्रवृत्ति प्राप्त हुने योग छ। विशेष गरी स्वास्थ्य अवस्था हेर्दा पेट सम्बन्धी समस्याले यहाँ दुःख दिन सक्छ। आफ्नो आहार विहारमा ध्यान दिनु उत्तम हुनेछ। यो महिना ग्रहको खराब प्रभावबाट बच्न भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुभन्दा अगाडि अथवा दैनिक रूपमा पनि हजुरले गर्न सक्नुहुन्छ। र तपाईँका लागि यो महिना शुभ अङ्क 9, शुभ बार मङ्गलबार, शुभ रङ रातो र शुभ दिशा पूर्व रहनेछन्। वृष राशि। वृष राशिका लागि भदौ महिना शुभ रहेको छ। कुनै पनि काम गर्न यहाँलाई मनमा जोस, जाँगर, उत्साह भरपुर रहने देखिन्छ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। यो महिना आर्थिक अवस्था मिश्रित रहने देखिन्छ। कारोबारमा कतिपय व्यक्तिहरूसँग लेनदेनका विषयमा विवाद पर्न सक्नेछ। सचेत रहनुहोला। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। कार्यालयमा तपाईँको बलियो प्रभाव देखिनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। मातापिताबाट सहयोग प्राप्त हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। घरमा माङ्गलिक कार्यहरू हुनेछन्। सामाजिक कार्यबाट पनि यहाँको मान र प्रतिष्ठा बढ्ने देखिन्छ। सप्तम भावमा बृहस्पति गोचर रहने हुनाले जीवनसाथीबाट हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। त्यसैगरी नोकरीका लागि पनि यहाँलाई यो महिना शुभ रहेको छ। नयाँ नोकरी गर्न चाहनुहुन्छ अथवा नोकरीको लागि प्रयास गर्नुहुन्छ भने यो महिना सफल हुने देखिन्छ। शनि गोचर आठौँ भावमा रहने हुनाले कतिपय काम सम्पन्न गर्न बढी दौडधुप गर्नुपर्ने देखिन्छ। अध्ययन अध्यापन कार्य भने सफल रहनेछ। यो महिना प्रेम सम्बन्ध प्रगाढ रहनेछ। स्वास्थ्य अवस्था समग्रमा ठिक रहनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि शुक्रबारको दिन सेतो कपडा दान गर्नु, देवीको पूजा आराधना गर्नु यहाँका लागि शुभ हुनेछ। र यो महिना तपाईँका लागि शुभ अङ्क 6, शुभ बार शुक्रबार, शुभ दिशा दक्षिण र शुभ रङ निलो र सेतो रहेका छन्। मिथुन राशि। मिथुन राशिका लागि यो महिना समग्रमा हेर्दा मिश्रित रहनेछ। व्यवसायबाट उचित लाभ हुनेछ। कुनै नयाँ क्षेत्रमा व्यापार व्यवसायमा लगानी गर्न सकिने योग देखिन्छ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। धार्मिक तथा सामाजिक क्षेत्रमा सेवामा मन जानेछ। तपाईँको हरेक कार्यमा घर परिवारको साथ र सहयोग हुनेछ। भाइ बहिनीसँग सामान्य मतभेदहरू देखिन सक्नेछन्। साथीहरूबाट भने सरसल्लाह र सहयोग हुनेछ। विद्यार्थीका लागि शैक्षिक क्षेत्रमा सफलता मिल्ने महिना रहनेछ। उच्च अङ्क ल्याएर प्रतिस्पर्धीलाई जित्न सक्नुहुनेछ। आफ्नो जीवन साथीसँग कतिपय विषयमा विवाद भए पनि अप्ठ्यारो अवस्थामा तपाईँको अपेक्षा अनुसार सहयोग भने प्राप्त हुनेछ। स्वास्थ्य अवस्था समग्रमा सबल रहनेछ। कतिपय व्यक्तिलाई भने शिरमा राहुको प्रभाव रहने हुनाले टाउको दुख्ने समस्या एवं आँखा सम्बन्धी समस्या देखिन सकिन्छ। आफ्नो आहार विहारमा ध्यान दिनुहोला। प्रेम सम्बन्ध यो महिना सुमधुर रहनेछ। एक अर्काको सुख दुःखमा साथ र सहयोग प्राप्त हुनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। तपाईँका लागि यो महिना शुभ रङ हरियो र सुन्तला, शुभ बार बुधबार, शुभ अङ्क 5 र शुभ दिशा पश्चिम रहनेछन्। कर्कट राशि। कर्कट राशिका लागि यो महिना शुभ रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। धन कमाउनका लागि तपाईँले गरेका प्रयासहरू सफल हुनेछन्। व्यापार व्यवसाय फैलिएर जानेछ। नोकरी गर्नेहरूका लागि पनि तलबदेखि बाहेक आम्दानीका अवसरहरू आउने देखिन्छ। तपाईँको कार्यमा लगाव देखेर अन्य व्यक्तिहरू प्रभावित बन्नेछन्। पञ्चम भावमा बृहस्पतिको बलियो प्रभाव रहने हुनाले कुनै पनि कार्य सम्पन्न गर्नका लागि रचनात्मक एवं सृजनात्मक भएर लाग्नुहुनेछ। विरोधीहरूप्रति पनि तपाईँको समालोचनात्मक सोचाइ हुनेछ। बौद्धिक एवं साहित्यिक क्रियाकलापमा तपाईँको मन जानेछ। राजनीतिक एवं सामाजिक क्षेत्रमा काम गर्ने महानुभावहरूका लागि यो महिना सफल रहनेछ। विद्यार्थीका लागि यो महिना सकारात्मक रहेको छ। अध्ययनका लागि छात्रवृत्ति पाउने योग छ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। एक आपसमा तालमेलको अभावमा काम बिग्रिन सकिन्छ। धन सम्पत्तिका विषयमा परिवारका सदस्यसँग विवाद पर्न सकिन्छ। संयम रहनुहोला। प्रेम सम्बन्ध सुमधुर रहनेछ। यो महिना प्रेम सम्बन्ध थप प्रगाढ हुने देखिन्छ, थप मजबुत हुने देखिन्छ। सँगै घुमफिर र रमाइलो गर्ने योग रहेको देखिन्छ। यो महिना ग्रहको खराब प्रभावबाट बच्न भगवान शिवलाई दुध चढाउनु, जल चढाउनु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 2, शुभ बार सोमबार, शुभ रङ गुलाबी र सेतो र शुभ दिशा उत्तर रहनेछ। सिंह राशि। सिंह राशिका लागि यो महिना प्रभावशाली रहनेछ। यो महिना राशिस्वामी सूर्य, शुक्र र मङ्गल साथ शिरमा रहनेछन्। परिवारमा तपाईँको बलियो प्रभाव रहनेछ। हरेक क्षेत्रमा तपाईँको बोलबाला कायम हुनेछ। तपाईँले गरेका निर्णयहरू परिवारका सदस्यले मान्ने अवस्था देखिन्छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। नयाँ क्षेत्रमा लगानी गर्नु शुभ हुनेछ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। सहकर्मी साथीसँग कतिपय विषयमा विवाद भने देखिन सक्नेछ। तपाईँलाई कतिपयले घमण्डी भन्न सक्नेछन्। सहकर्मी साथीको पनि विचार सुन्नु उत्तम हुनेछ। आफ्नो जीवन साथीबाट भने निरन्तर साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीवर्गको पढाइका लागि सकारात्मक समय रहनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। यो महिना प्रेम सम्बन्ध सामान्य रहनेछ। प्रेमीसँग महत्त्वपूर्ण यात्राहरू हुन सक्नेछन्। यो महिना स्वास्थ्य अवस्था समग्रमा सबल रहनेछ। मौसम अनुसार टाउको दुख्ने एवं ज्वरो आउने समस्या देखिन सकिन्छ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान सूर्यलाई जल चढाउनु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभ बार आइतबार, शुभ रङ रातो र शुभ दिशा पूर्व रहनेछन्। कन्या राशि। कन्या राशिका लागि यो महिना उत्तम रहेको छ। यो महिना राशिस्वामी बुध एकादश भावमा गोचर गर्नेछन्। यसबाट आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। अरूलाई रोजगारी दिन सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहेको छ। यो महिना तपाईँको सृजनात्मक एवं अभिव्यक्ति क्षमतामा थप निखार आउनेछ। पारिवारिक जीवन सुमधुर रहनेछ। परिवारमा एक आपसमा सहयोग र सद्भाव कायम हुनेछ। आफ्ना साथीभाइबाट अप्ठ्यारो अवस्थामा साथ र सहयोग हुनेछ। सन्तानको पढाइको विषयमा बढी ध्यान दिनु आवश्यक छ। अलिकति बालबच्चाको पढाइको कारणले चिन्ता बढ्न सक्ने देखिन्छ। यो महिना प्रेम सम्बन्धमा विश्वासको सङ्कट देखिन सकिन्छ। विरोधीहरूले तपाईँहरूका बारेमा कुरा काट्न सक्नेछन्, कुरा लगाउन सक्नेछन्। सुमधुर सम्बन्धका लागि तपाईँ बढी जिम्मेवार बन्नु आवश्यक छ। यो महिना राजनीतिक एवं सामाजिक क्षेत्रबाट सम्मान मिल्नेछ। विद्यार्थीको पढाइमा प्रगति हुनेछ। स्वास्थ्य अवस्था सबल रहनेछ। कतिपय व्यक्तिलाई छाती तथा पेट सम्बन्धी समस्या देखिन सकिन्छ। यो महिना तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण र शुभ बार बुधबार रहनेछन्। तुला राशि। तुला राशिका लागि यो महिना मिश्रित रहेको छ। राशि स्वामी शुक्र अस्त हुनाले तपाईलाई यो महिना आलस्यताले सताउन सक्नेछ। बढी अल्छी लाग्ने एवं निन्द्रा लाग्ने समस्या तपाईलाई देखिन सक्नेछ। सचेत रहनुहोला, एक्टिभ हुने प्रयास गर्नुहोला। ढिला सुस्तीले गर्दा कार्यमा जोस जाँगर हराउन सक्ने देखिन्छ। शरीरलाई स्फूर्त राख्न नियमित व्यायाम तथा योगा गर्नु शुभ हुनेछ। धन स्थानमा बृहस्पतिको बलियो प्रभाव रहने हुनाले अचानक धन लाभको योग देखिन्छ। धन आर्जनमा परिवारको साथ र सहयोग अमूल्य हुन सक्नेछ। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। कतिपय विषयमा मतभेद देखिन सक्छन्। आफ्नो जिम्मेवारी इमान्दारीका साथ पुरा गर्नु आवश्यक देखिन्छ। तृतीय भावमा शनि गोचर कारण दाजुभाइसँग सल्लाह नमिल्न सक्छ। आफ्नो जीवनसाथीसँग सुमधुर सम्बन्ध रहने देखिन्छ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। सामान्य विवाद देखिए पनि एक अर्काप्रतिको विश्वास अटुट रहनेछ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। अरूका लागि केही गरौँ भन्ने भावना जागृत हुनेछ। शैक्षिक क्षेत्रका व्यक्तिहरूका लागि यो महिना उत्तम रहेको छ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुनेछ। तपाईँका लागि यो महिना शुभ रङ सेतो, शुभ अङ्क 6, शुभ बार शुक्रबार, शुभ दिशा पश्चिम रहनेछन्। यो महिना ग्रहको शुभ प्रभावका लागि देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो महिना राशि स्वामी मङ्गल दशम भावमा गोचर गर्नेछन्। समग्रमा हेर्दा यो महिना तपाईँका लागि सफल रहने देखिन्छ। व्यापार व्यवसायमा सकारात्मक समय रहनेछ। तपाईँको चाहना अनुसार धन आर्जनको योजना सफल हुने देखिन्छ। विशेष गरी फेसन तथा श्रृङ्गार सम्बन्धी व्यापार व्यवसायबाट बढी लाभ हुने देखिन्छ। साझेदारी कार्यबाट लाभ हुनेछ। राजनीतिक एवं सामाजिक क्षेत्रमा समेत तपाईँको अवस्था सबल हुनेछ। सामाजिक क्षेत्रबाट सम्मान हुने योग छ। सरकारी क्षेत्रसँग सम्बन्धित कार्यमा सफलता मिल्नेछ। हरेक कार्यमा आत्मविश्वास उच्च रहनाले निर्णय क्षमता यहाँको बलियो हुने देखिन्छ। पारिवारिक जीवन सामान्य रहनेछ। कतिपय विषयमा परिवारका सदस्यबीच तालमेलको अभाव देखिन सक्नेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्ध सकारात्मक रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। तपाईँका लागि यो महिना शुभ बार मङ्गलबार, शुभ अङ्क 9, शुभ दिशा उत्तर, शुभ रङ रातो र सुनौलो रहेका छन्। धनु राशि। धनु राशिका लागि यो महिना मिश्रित रहेको छ। राशि स्वामी बृहस्पति गोचर व्यय स्थानमा रहनेछ। यो महिना तपाईँले आफ्नो भन्दा पनि अरूको सहयोगमा बढी समय दिनुहुने योग देखिन्छ। दुखी पीडितलाई देखेर तपाईँलाई सहयोग गर्न मन लाग्नेछ र अरूको भलाइका लागि तपाईँको समय बढी जान सक्छ। यो महिना तपाईँको धरकर्ममा मन जानेछ। समाजमा इज्जत र प्रतिष्ठा वृद्धि हुनेछ। आर्थिक अवस्था मिश्रित रहनेछ। व्यापार व्यवसाय पनि मिश्रित समय रहने देखिन्छ। नोकरी गर्नेहरूका लागि सामान्य समय छ। कुनै नयाँ क्षेत्रमा लगानी गर्नु अगाडि राम्रो सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला, अन्यथा लगानी फस्न सकिन्छ। परिवारको साथ र सहयोग नमिल्नाले चिन्ता बढ्न सकिन्छ। परिवारमा खर्च बढ्ने र आर्थिक विषयमा विवाद उत्पन्न हुन सकिन्छ। तपाईँका विरोधीहरू बलिया हुने देखिन्छन्। सन्तानबाट भने सुख प्राप्त हुनेछ। उनीहरूसँग समय बिताउनु र उनीहरूको कुरा सुन्नु उत्तम हुनेछ। र विद्यार्थीको पढाइमा मन जानेछ। तपाईँको परिश्रम अनुसार अङ्क ल्याउन ग्रहले साथ दिनेछ। यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग रमाइलो क्षणहरू बिताउन सकिने योग छ। तर सप्तम भावमा राहुको गोचरका कारण वैवाहिक सम्बन्ध भने तनावपूर्ण बन्न सकिन्छ। शारीरिक तथा भावनात्मक दूरी बढ्न सकिन्छ। जिम्मेवार भएर सम्बन्ध सुमधुर बनाउने प्रयास गर्नुहोला। तपाईँका लागि स्वास्थ्य अवस्था हेर्दा पेट तथा आँखा सम्बन्धी समस्याले सताउन सकिन्छ। यो महिना ग्रहको शुभ प्रभावको लागि हनुमान चालिसाको पाठ गर्नु, हनुमानको पूजा आराधना गर्नु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो र शुभ दिशा पूर्व रहनेछन्। मकर राशि। मकर राशिका लागि यो महिना मिश्रित रहने देखिन्छ। सूर्य गोचर अष्टम भावमा रहने हुनाले अनावश्यक विषयमा विवाद पर्न सकिन्छ। तपाईँका विरोधीहरूले तपाईँका विरुद्ध उजुरी गर्न सक्नेछन्, तपाईँका विरुद्ध योजना बनाउन सक्नेछन्। यो महिना होसियारीका साथ आफ्ना काम कारबाहीहरू सम्पन्न गर्नु उत्तम हुने देखिन्छ। स्वास्थ्य अवस्थामा पनि विभिन्न उतार चढावहरू आउन सक्नेछन्। आर्थिक अवस्था मध्यम रहनेछ। धन आर्जनका लागि धेरै प्रयासका बावजुद आम्दानी भने सामान्य हुने देखिन्छ। कुनै पनि क्षेत्रमा लगानी गर्नु अगाडि गहिरो अध्ययन आवश्यक छ। नोकरी गर्नेहरूका लागि सकारात्मक समय हुनेछ। यो महिना अनावश्यक खर्च नियन्त्रण गर्नु चुनौती बन्न सक्नेछ। पारिवारिक सम्बन्ध सामान्य रहनेछ। परिवारका बीच एक आपसमा तालमेल देखिनेछ। प्रेम तथा वैवाहिक जीवन मिश्रित रहनेछ। प्रेम सम्बन्धमा उतार चढावको अवस्था सिर्जना हुने देखिन्छ। सजग रहनुहोला। जीवनसाथीको समेत साथ सहयोग प्राप्त नहुनाले चिन्ता यहाँलाई बढ्न सक्नेछ। शैक्षिक क्षेत्रमा ग्रहको शुभ प्रभाव रहनेछ। तपाईँका प्रतिस्पर्धीहरू पछाडि पर्नेछन्। यो महिना ग्रहको शुभ प्रभावको लागि भगवान शिवलाई जल चढाउनु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण र शुभ बार सोमबार रहनेछन्। कुम्भ राशि।
कुम्भ राशिका लागि यो महिना सबल रहनेछ। राशि स्वामी शनि गोचर लाभ स्थानमा रहनेछ। यसबाट आर्थिक क्षेत्रमा सकारात्मक समय रहनेछ। तपाईको लगानी अनुसार प्रतिफल प्राप्त हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारबाट बढी लाभ हुनेछ। जस्तै निर्यातजन्य सामग्रीहरू, मेन पावर व्यवसाय बढी लाभमूलक हुने देखिन्छन्। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। तपाईँको कार्यको उच्च पदस्थ व्यक्तित्वबाट प्रशंसा हुनेछ। मनमा जोस, जाँगर र उत्साह भरपूर रहनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। विशेष गरी माता पिताको आशीर्वाद र मार्गदर्शन तपाईँका लागि महत्त्वपूर्ण बन्न सक्नेछ। घरमा माङ्गलिक कार्यहरू हुनेछन्। विद्यार्थी वर्गका लागि कमजोर महिना रहेको छ। पढाइमा मन नजाने र पढेको कुरा याद नहुने समस्या देखिन सकिन्छ। सजग रहनुहोला। प्रेम सम्बन्ध भने सुमधुर रहनेछ। हरेक सुख दुःखमा एक अर्काको दरिलो साथ रहनेछ। आफ्नो जीवन साथीबाट पनि राम्रो साथ सहयोग हुनेछ। स्वास्थ्य अवस्था हेर्दा समग्रमा ठिक रहनेछ। यो महिना ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 4, शुभ रङ निलो र खैरो, शुभ बार बिहिबार र शुभ दिशा पश्चिम रहनेछन्। त्यसपछि लागौँ मीन राशितर्फ। मीन राशिका लागि यो महिना मिश्रित रहनेछ। राशि स्वामी बृहस्पति गोचर भाग्यस्थानमा हुनेछ। गरे काममा भाग्यले साथ दिनेछ। धार्मिक एवं सामाजिक कार्यमा मन जानेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। नोकरी गर्नेहरूका लागि शुभ समय रहनेछ। तपाईँका विरोधीहरू पछि पर्नेछन्। यो महिना पारिवारिक सम्बन्ध मिश्रित रहनेछ। विभिन्न विषयमा परिवारबीच विवाद एवं मतभेद देखिनेछ। सन्तानका विषयमा समस्या उत्पन्न हुनेछ। प्रेम सम्बन्ध हेर्दा यो महिना तेस्रो व्यक्तिका कारण द्वन्द्व बढ्न सक्नेछ। आपसी सद्भाव कायम राख्न कुनै नयाँ ठाउँमा भ्रमण गई एक अर्का बीच देखिएका शङ्कालाई दूर गर्नु उचित हुनेछ। आफ्नो जीवनसाथीसँगको सम्बन्ध थप प्रगाढ हुनेछ। विदेश यात्रामा जान चाहनेहरूका लागि शुभ समय छ। विद्यार्थीको पढाइका लागि सकारात्मक समय रहनेछ। स्वास्थ्य अवस्था सामान्य रहनेछ। विशेष गरी छाती तथा पेट दुख्ने समस्याले यहाँलाई सताउन सक्नेछ। आफ्नो आहार विहारमा विशेष ध्यान दिनु उत्तम हुनेछ। यो महिना ग्रहको शुभ प्रभावको लागि भगवान शिवलाई दुध चढाउनु शुभ हुनेछ। यो महिना तपाईँका लागि शुभ अङ्क 3, शुभ बार बिहिबार, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर र पूर्व हुनेछन्। मैले यो भदौ महिनाको मेषदेखि मीनसम्म राशिफल बताएँ। ग्रहले हाम्रो जीवनमा विभिन्न अवस्थाहरू सिर्जना गर्छ र यसबाट हाम्रो सोच सकारात्मक भएमा र त्यसलाई हामीले स्वीकार गरिएमा पक्कै पनि सुख दुःखमा राम्ररी अगाडि बढ्न सकिन्छ। यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यसै गरी म साप्ताहिक एवं मासिक राशिफल लिएर नियमित रूपमा उपस्थित हुनेछु। केही जिज्ञासाहरू छन् भने, यहाँ केही सुझावहरू छन् भने पक्कै पनि कमेन्टमा व्यक्त गर्नुहोला। हजुर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट नेपालको हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र यहाँसँग प्रत्यक्ष कुराकानी नभए पनि यहाँका कमेन्टहरू सुनेर मलाई थाहा हुनेछ। देश विदेश जुनसुकै ठाउँमा हुनुहुन्छ, हजुरको समय शुभ रहोस्। धन्यवाद, नमस्कार।
के तपाईँ कुनै समस्यामा हुनुहुन्छ? आफ्नो अध्ययन, नोकरी तथा पेसा, व्यापार व्यवसाय, प्रेम तथा वैवाहिक जीवनमा आइपरेका समस्याहरूबाट चिन्तित हुनुहुन्छ? यदि छ भने विगत 15 वर्षदेखि ज्योतिष एवं वास्तु सम्बन्धी अध्ययन, अनुसन्धान एवं परामर्श प्रदान गर्दै आउनुभएका ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारीसँग उचित परामर्श लिई आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट सही समाधान प्राप्त गर्न सक्नुहुनेछ। ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी आफ्नो निरन्तर अध्ययन अनुसन्धानका कारण देश विदेशमा नेपालीहरूमाझ लोकप्रिय हुनुहुन्छ। विभिन्न देशमा गएर सभा सम्मेलनमा प्रस्तुतिकरण गर्ने क्रममा भारतको नयाँ दिल्लीमा आयोजित पूर्वीय दर्शन अन्तर्राष्ट्रिय सम्मेलनमा पूर्वीय दर्शन एवं ज्योतिषका क्षेत्रमा खोज, अध्ययन तथा अनुसन्धानका माध्यमबाट मानव सेवामा महत्त्वपूर्ण योगदान पुर्याए बापत ज्योतिष सिद्धान्त शिरोमणि पदक 2017बाट सम्मानित भएर देशको नाम उच्च राख्न सफल हुनुभएको छ। यदि तपाईँ कुनै नयाँ कामको थालनी गर्न चाहनुहुन्छ, वैदेशिक यात्रा तथा आफूमा भएका सबल पक्षहरू एवं कमजोर पक्षहरूको बारेमा पहिचान गरी जागरुक भएर जीवनलाई सफल एवं व्यवस्थित बनाउन सक्नुहुनेछ। गुरुज्यूबाट प्राप्त गर्न सकिने सेवाहरू: व्यक्तिको जन्ममिति र समय अनुसार चिनार टिप्पण बनाउन तथा विश्लेषण गर्न, त्यही घर, पसल, कार्यालय तथा उद्योग भवन निर्माणका लागि वास्तु परामर्श, ग्रह तथा राशि अनुसार लगाइने रत्न बारे उचित परामर्श र अरिष्ट ग्रह शान्ति, पुराण प्रवचन लगायत अन्य आध्यात्मिक कार्यका लागि देश विदेश जुनसुकै ठाउँबाट आफ्नो घर तथा कार्यालयमा बसी बसी सेवा लिन सक्नुहुनेछ। सम्पर्क मोबाइल नम्बर 9842219735। यसमा भाइबर, इमो र व्हाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।